चाहिँ हामीले हस्पिटल ब्याङ्क निम्स।
ब्याङ्कमा राखेको पनि।
हाम्रो बिरामी यहाँ हुनुहुन्छ। बिरामीको स्पेसल डिमान्ड अनुसारको खाजा है यो। ल खाइहाल, कतिखेर खान्छस्?
अब केशव पनि आउँदैछु भन्दै
यसको ब्याग रहेछ जेनरल वार्डमा। ए, यो चाहिँ केशल भाइले ल्याइदिएको छिट्टेलाई। यहाँ पनि छ, पेस्ट्री पनि छ यहाँ, ब्ल्याक फरेस्ट। खासमा चाहिँ यो छिट्टेले डिमान्ड गरेर ल्याएको रहेछ पेस्ट्री। मलाई पनि मगाइरहेको थियो यो, मलाई चाहिँ यो मगाएँ। अनि मोमो। यता बिरामी हेर्नुहोस्, यता भाइ हाम्रो केशल भाइ।
यस्तै नै चल्छ आजकल।
अब बेलुका बिरामी हेर्न जाने दुईजना बुबे र भेना, रेडी टु गो। म चाहिँ यहाँ बिरालो सुन्छु, म्याउसी कान्छी हो नि त हाम्रो घरको कान्छी।
म्याउसी खै।
लु जाऊ, बिरामी रुङ्न राति। हाई एभ्रिवान, आज चाहिँ मैले अर्ली मर्निङ घरबाट भ्लग सुरु गरेँ होइन। अनि भाइको चाहिँ अब आज सर्जरीको दिन हो, अपरेसन गर्नुपर्ने घुँडाको। घुँडामा भएको नि त्यो मेनिस्कसको बारेमा चाहिँ हो क्या। खासमा अस्ति फुटसल खेल्दाखेरि खुट्टा बिगारेको थियो नि, अनि त्यहाँदेखि फेरि निम्स हस्पिटल यहीँ दमकको निम्समा गएर देखाएको। अनि एमआरआई गर्नुपर्छ भनेको थियो। एमआरआई गरिसकेपछि पनि फेरि एमआरआई गरिसकेपछि चाहिँ उहाँहरूले अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो सर्जरीको। अनि अपरेसन फेरि अनि बा पर्दैन कि भनेर उता घोपामा नि गएर लिगामेन्ट स्पेसलिस्टलाई देखाएको। त्यहाँ देखाउँदा नि उहाँले सर्जरी चाहिँ गर्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि हिजो बेलुका एडमिट भएदेखि आज चाहिँ अब उसको सर्जरी डे हो। अहिले त्यहाँ कुरा भयो, कान्छा चाहिँ राति चाहिँ बुबा जानुभयो, अनि अघि बिहान 4 बजीतिरदेखि चाहिँ कान्छा गएर रुङ्गिरहेछ। अनि ओटीको लागि तयारी हुँदैछ अपरेसनको लागि भनेर भन्दै थियो। अनि अब म पनि यहाँबाट हिँड्न लागेको, अनि हिँड्न लागेको अब तल गएर हेरौँ कस्तो छ अवस्थाहरू। अनि अब सर्जरी गर्नुपर्छ भनेपछि चाहिँ अनि हामी पनि अलिक अब एकछिन टाइम लाग्यो सोच्नको लागि। त्यही भएर अब आज चाहिँ सर्जरीको लागि फाइनल भयो। अनि let's hope अब अपरेसन चाहिँ राम्रै होस्, सक्सेस होस् भन्ने नि। अब अपरेसन गरेर पनि उसको घुँडा एकदम ठिक चाहिँ हुनु पर्यो भन्ने हाम्रो कामना। Let's see के हुन्छ, आज गएर हेर्ने हो। म नि अब निस्किन्छु बिस्तारै। अनि अब चाहिँ बुबा र म हिँडेको तल छिट्टेको लागि। ला यो त उयो सटरभित्र पस्यो। अहिले पखै तँलाई कुटै खाइस् भने चाहिँ यहाँ भरे हुँदैन। रेडी छिट्टै ल है। यो चाहिँ हामीले हस्पिटल ब्याङ्कमा राख्दै हुनुहुन्छ बुबेले।
हस्पिटल ब्याङ्कमा राखेको पनि।
ब्याङ्कको उयो यस्तो हुन्छ अरे बुबेले भन्नुभएको। हामी दुईजना यहाँ लेमन टी खाँदैछौँ, खाजा खान आएको। यहाँ 4 घन्टादेखि वेट गरिरहेछौँ। हामी यहाँ अघि 4 घन्टादेखि वेट गरिरहेछौँ। अब चाहिँ सकिन लाग्यो होइन। लास्ट इमोबिलाइजर एउटा मगाउनु भएको थियो, पुऱ्याइदिउँ। अब लगभग सक्यो जस्तो छ। अब वेट गर्दैछौँ हामी चारजना। वेट गरेर वेटिङ वेटिङ अहिले यहाँ वेट गरेको। ए ल यहाँ बिरामी निक्लिसक्यो, अब चाहिँ सर्जरी भयो।
आँखा टल्किन्छ बाबा। हेलो, नमस्कार।
हेयर सङ्गीता राई, एलिसा नाग्यो भ्लग
के भयो तिमीहरूको भ्लग के छ? एलिसा नागे भ्लगलाई फलो गर्ने के अरे सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु। हामी लाफिङ खान आइपुग्यौँ। अब नुडल लाफिङ खाने होइन, बन्दैछ। म चाहिँ अलिक बढी स्पाइसी खान्छ, उसले चाहिँ अलिक पिरो खान सक्दैन, त्यही भएर अलिक कम स्पाइसी खान्छ है। त्यस्तो कुरा। अब लाफिङ खाँदै जाने अनि भरे खाना पनि खानु पर्यो गएर हो।
आमाले प्लास्टिक बनाउँदैछ नि, प्लास्टिक खान्छ भनेर।
होला नि धेरै। खाऊ खाऊ ल। मिठो। ल तुम्बा तुम्बा बिरामी कुरुवा। हामीलाई सुप बनाइदिनु पर्ने, यहाँ अनुहार सुप बन्दैछ। सुप रेडी हुँदैछ सित्तेको लागि। कर्न चाहिँ दुलो परेको हुनाले चलाको चलाइ गर्नुपर्छ नि। साथी लिएर आएछ, आऊ यहाँ, यहाँ आऊ, आइज। खै तिम्रो साथी पनि ल्याऊ, बाहिर ल्याऊ, देखाउ त यहाँ। अँ ओहो ओहो ओहो, मेउसुरीले साथी लिएर आएछ। यता आइज मेउसुरी, आऊ यहाँ। कति राम्री हो, राम्री कि राम्री हो, नाता नातिनी ल्याइदिन्छ है घरमा, भदै भदै यिनीहरू। आऊ यहाँ, न्याउ न्याउ न्याउ। कति ह्यान्डसम हो कि राम्री कि राम्री हो। गयो ल, कस्तो राम्रो बिरालो, साथी ल्याउने भइसकेछ। We are again ready. एकछिन बाहिर गएर आउनु लागेको, अनि कान्छा र म हिँडेको है भएर एकछिन काम छ त्यहाँनिर, सब्जी पिकहरू ल्याउनु पर्ने छ। अनि आज खाना दिन लागेको गेस्टहरूलाई। लाफिङ स्टेसन। म दुईवटा खाने। हजुर अँ, उसले एउटा खान्छ फ्राई। ए हुन्छ हुन्छ। मछली। यहाँ हाम्रो पाहुनालाई खाना खुवाउने तयारी हुँदैछ। म चाहिँ यहाँ चिकन म्यारिनेट गर्दैछु, यसको आज पकौडा बनाउने, चिकन पकौडा। अनि यता चाहिँ फिस, यो चाहिँ माछा तारेर यसलाई पनि म्यारिनेट गर्ने हो। तर यस्तो हुन्छ, माछालाई चाहिँ धेरै म्यारिनेट, धेरै मसलाहरू नलाउने, किन भन्दा यो चाहिँ डढिहाल्छ अनि नमिठो हुन्छ क्या, त्यही भएर हल्का हल्का मात्रै गर्न लागेको। यो पनि भयो। अब यसलाई एकछिन म्यारिनेट गरेर राख्ने हो, त्यसपछि टक्कसँगले तार्नुपर्छ। पहिला पापड तारेको, अब चिकन तार्ने, अनि मात्रै यो लास्टमा यता लास्ट बनाउँछु है। कता हिँडेको?
हेलो।
पाक्यो, अल सेट। बाहिर गरेको भएन नि, बाहिर अलिक टाइम लाग्यो, चुल्हा एउटा मात्रै अप्ठ्यारो हुने भयो कि। अनि यहाँ अलिक बोसो बोसो भएकोलाई चाहिँ म अगाडि तार्दैछु, अहिले बोसो निस्किन्छ। भर्खर आयो,
हजुर।
भर्खर आइपुगेको, किन ढिलो अनि?
के बनाउनु भएको?
माछा फिस फ्राई।
ल ल
खाजा खोइ पर दिदीसँग छ कि? यो मालाई सोध त, दिदीले लानुभयो कि कहाँ छ तिम्रो खाजा? जाऊ सोध। खाजा दिदीले लानुभएको छ होला, सोध त मेरो खाजा कहाँ छ दिदी भन।